निर्माण भइरहेको छ, जुन एक महिनाभित्रमै सुव्यवस्थित रूपमा सबै सम्पन्न भइसक्नेछ। त्यसै गरी हामीले प्रविधिको लागि स्मार्ट बोर्डको माध्यमबाट क्लास सञ्चालन गर्ने गरी हरेक शिक्षकहरूलाई प्रविधियुक्त र प्रविधिमा सक्षम बनाउनका लागि चैतन्य पाठशालाले सबै शिक्षकहरूलाई एक एकवटा ल्यापटप वितरण गरेको छ। उहाँहरूको शैक्षिक गुणस्तर, उहाँहरूको शैक्षिक नेतृत्वलाई प्रभावकारी बनाउन विषयगत रूपमा र त्यसको अवधारणागत अभ्यासको रूपमा हाम्रा शिक्षकहरूलाई साँच्चीकै बहुआयामिक शिक्षक बनाउनका निमित्त पनि हामी उहाँहरूको क्षमता विकासको क्षेत्रमा काम गर्दैछौँ। र त्यसै गरी हामीले समाजसँग जोडेर पनि सामाजिक हितको, समाजलाई पनि सकारात्मक बाटो निर्धारित गर्नका निमित्त योगको माध्यमबाट चैतन्य पतञ्जलि योग समिति यहाँ निर्माण भएको छ। अब हामी यो टोल छिमेकमा, यो समुदायमा रहेका सम्पूर्ण अभिभावकजीहरूलाई, सम्पूर्ण समुदायका जिम्मेवार मान्छेहरूलाई, हरेक परिवारलाई, हरेक अभिभावकलाई हामी सकारात्मक जीवनशैलीमा जोड्न चाहन्छौँ। यसरी विद्यालयले आफ्ना बहुआयामिक पक्षहरूमा काम गरिरहेको छ। तपाईँहरूलाई म यो निवेदन गर्न चाहन्छु, विशेष गरी गाउँबाट सहर, सहरबाट विदेशिने यो परम्परामा हामी गाउँको एउटा विभिन्न परिवेशबाट, एउटा आम किसानको छोराछोरीको त्यो परिवेशबाट हुर्केर काठमाडौँमा हामीले केही काम गर्दै फेरि आफ्नै केही गाउँमा गर्नुपर्छ भन्ने उद्देश्यले सुदूरपश्चिमको शैक्षिक फाँटमा केही नवीन अभ्यासहरू गर्नुपर्छ र शिक्षा सेवाको माध्यमबाट यो समाजको सकारात्मक रूपान्तरणका निमित्त नेतृत्व गर्नुपर्छ भनेर चैतन्य पाठशालाको स्थापना भएको छ। यहाँहरू सबैलाई यो विद्यालयको अध्यक्षको हैसियतले, यो विद्यालयको चिफ एक्जिक्युटिभ अफिसरको हैसियतले, यो विद्यालयको परिकल्पनाकारको एउटा इनिसिएटर सदस्यको हैसियतले मेरो सम्पूर्ण टिमको तर्फबाट, सञ्चालक, विद्यालय व्यवस्थापन, विद्यालयको शिक्षकहरूको टिमबाट म आत्मविश्वासका साथ के भन्न चाहन्छु भने अब धनगढीमा शिक्षा र संस्कार सहितको शिक्षा दिनका निमित्त र एउटा बालबालिकाले पाउनुपर्ने समग्र वातावरणको सुनिश्चितता गर्दै चैतन्य पाठशालाको यात्रा अगाडि बढिरहेको छ। यहाँहरू सबैले धनगढीमा एउटा राम्रो, असल, भरपर्दो, विश्वासिलो र गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने आधार सहितको विद्यालय चैतन्य पाठशाला छ भनेर तपाईँले टोल छिमेकमा यदि यो सूचना सम्प्रेषण गर्नुभयो भने तपाईँहरू सबैले त्यो मान्छेप्रति न्याय गर्नुहुनेछ र तपाईँले यो कुरा ढुक्कका साथ भन्न सक्नुहुन्छ। अब धनगढीको शिक्षाको क्षेत्रमा हामी केही सकारात्मक आयाम र सकारात्मक इट्टा थप्नका निमित्त प्रतिबद्धताका साथ र यो शिक्षाको जो अन्तर्वस्तु छ यसको एसेन्सलाई इन्टरनलाइज गर्दै हामी शैक्षिक फाँटमा साँच्चीकै एउटा सकारात्मक रूपान्तरणका निमित्त अगाडि बढिरहेका छौँ। यो रूपान्तरणको यात्रामा तपाईँहरू सबैको साथ रहनेछ भन्ने मैले विश्वास लिएको छु। यो माघी मिलन कार्यक्रममा श्रद्धेय प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू र सम्पूर्ण उपस्थितहरूप्रति फेरि पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यो सुन्दर कार्यक्रमको आयोजना गर्ने यस विद्यालयका प्रधानाध्यापक र सम्पूर्ण विद्यालय परिवारप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र यो विद्यालयको यस्तो सुन्दर कार्यक्रममा आफ्ना अत्यन्त मनमोहक प्रस्तुतिहरू दिनुहुने हाम्रा विद्यार्थी भाइ बहिनीहरूप्रति पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैको समय शुभ रहोस्, मङ्गलमय रहोस्। फेरि पनि हामी सबैलाई राष्ट्रिय एकता दिवसको शुभकामना। हामीले सबैको संस्कृति, सभ्यता, मौलिकता, परम्परालाई आत्मसात गर्नुपर्छ र सह अस्तित्व, सहृदयता र शुभेच्छा हाम्रो नेपालीहरूको पहिचान हो र यसलाई हामीले माघीलाई हामीले थारू संस्कृति भन्ने गर्छौँ। यो तपाईँ हामी सबैको संस्कृति हो, थारू संस्कृति पनि हाम्रो संस्कृति हो। यो भावनाका साथ हामी अगाडि बढ्नुपर्छ। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशालाले यस्तै मूल्य मान्यताहरूलाई जीवन पद्धतिको रूपमा विकास गर्दै अगाडि बढाउनेछ। फेरि पनि हाम्रा यस्ता सुन्दर सहयोगहरूमा हामी अगाडि बढ्नेछौँ र फेरि पनि यस्ता खालका थुप्रै कार्यक्रमहरूमा हामी तपाईँहरूसँग हातेमालो गर्नेछौँ भन्दै यहाँहरू सबैलाई माघी पर्वको हार्दिक शुभकामना सहित यहाँहरू सबैको उपस्थितिका निमित्त पुनः हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्दै यहाँहरू सबैको समय शुभ रहोस्, मङ्गलमय रहोस्। चैतन्य नमस्कार, धन्यवाद।